सबै प्रभुका जनहरूलाई जय मसीह। यस हप्ताका सूचना तथा प्रार्थनाका विषयहरू। तपाईहरूले चर्चबाट लिनुभएको प्रार्थनाको सूचीमा रहेका प्रार्थनाका विषयहरूलाई आफ्नो व्यक्तिगत र पारिवारिक प्रार्थनामा सम्झना गर्न अनुरोध गर्दछु। साथै अप्रिल महिनाको प्रार्थनाको सूची पनि तपाईहरूलाई चाँडै उपलब्ध गराउँछौँ। यदि तपाईको केही प्रार्थना अनुरोध छ भने कृपया चर्चको फोन वा एसएमएस र इमेल मार्फत आफ्नो प्रार्थना अनुरोध पठाउन सक्नुहुनेछ। बिरामीहरूको लागि प्रार्थना गरौँ। हजुरबा र हजुरआमा सारणी, प्रशान्ति र गुन्जा मण्डल। यस महामारीको समयमा चर्चका सबै सदस्यहरूको सुस्वास्थ्य तथा खाँचोहरूको निम्ति, जापानमा रहेका मिसनरी इला परिवारको निम्ति प्रार्थना गरौँ। मार्च 28 देखि 30 मा हुने वार्षिक मिसन सभा हालको लागि स्थगित गरिएको छ। यस हप्ताको निम्ति नयाँ पद, हप्ता 13, एउटै मनका हौ ख्रीष्ट र मण्डलीसँग, रोमी 12:16। जोरपाटीको संगतिको लागि कोरोना भाइरसको कारण विश्वभरि देखिएको समस्याहरूको निम्ति प्रार्थना गरौँ। नेपाल देशको निम्ति प्रार्थना गरौँ। नयाँ सूचनाहरू भएमा र नयाँ प्रार्थनाको सूची सबै सदस्यहरूलाई विद्युतीय माध्यमबाट पठाइनेछ। भेटीहरूको सम्बन्धमा हामी बुझ्छौँ कि हालको अवस्थाहरूमा तपाईहरू कतिको नोकरी र व्यवसायमा निश्चय नै असर परेको छ, तर हामी सबैले परमेश्वरको सेवाको निम्ति दिनु आशिषको कुरा हो। तपाईहरूले आफ्नो भेटीहरू चर्चको बैंक खाता वा अन्य विद्युतीय माध्यमबाट दिन सक्नुहुनेछ। हामी चर्चका हरेक सदस्यहरूलाई बैंकको खाता नम्बर र अन्य विद्युतीय माध्यमको बारेमा फोन, एसएमएस वा इमेल मार्फत जानकारी पठाउनेछौँ। हाललाई तपाईहरूले दशमांश र अनुग्रहको भेटीलाई मात्र दिनुहुन अनुरोध छ। बाँकी अन्य सबै प्रकारका भेटीहरूलाई अस्थायी रूपमा स्थगित गरेका छौँ। तपाईहरूको भेटीहरू प्राप्त भएको जानकारी तपाईहरूलाई फोन, एसएमएस वा इमेल मार्फत पठाइनेछ। साथै तपाईहरूले दिनुभएको भेटीको बारेमा दिनेको नाम र रकम गोप्य राखिनेछ। केही प्रश्न छ भने पास्टरसँग सम्पर्क राख्नुहोला। धन्यवादका विषयहरू। उपलब्ध प्रविधिद्वारा तपाईहरूको माझमा यसरी सेवा दिन पाएकोमा परमेश्वरलाई धन्यवाद।
गत बुधबार राति लेवी भाइको मोटरसाइकल चोरी भएको थियो, तर बिहानै सकुशल फेला पर्यो। सहायताको निम्ति परमेश्वरलाई र प्रहरीलाई धन्यवाद छ भनी हाबिल भाइले धन्यवादको विषय राख्नुभएको छ। यो अवस्थामा पनि युट्युबको माध्यमबाट हामीले वचन पाएकोमा धन्यवाद भन्दै सञ्जय भाइले धन्यवादको विषय राख्नुभएको छ।
तपाईहरू सबैजनालाई हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह भन्न चाहन्छु। र आज हामी अनलाइन भिडियो मार्फत तपाईहरूको माझमा परमेश्वरको वचनबाट केही कुराहरू बाँड्नका निम्ति आएका छौँ। र हामी आज चाहिँ हामीले हाम्रो जीवनमा कहिले पनि बिर्सन नहुने त्यस्ता कुराहरूको बारेमा हामी परमेश्वरको वचनबाट सिक्न जाँदैछौँ। हामीले कहिले पनि बिर्सन नहुने कुराहरू त्यहाँ छन्। हामी यसको निम्ति एउटा खण्डलाई आज हेर्न जाँदैछौँ, जुन चाहिँ मत्ती 27 अध्यायको 45 पददेखि 54 पदसम्म हामी पढ्न पाउँछौँ। र यो खण्डमा हामी पाउँछौँ कि प्रभु येशू ख्रीष्टलाई त्यहाँ क्रुसमा टाँगिएको छ अनि त्यो कलवरीको दृश्य, त्यो घटनालाई चाहिँ यस खण्डमा बयान गरिएको छ। तर अहिले चाहिँ हामी सुरुमा एउटा चाबी पदलाई पढ्नेछौँ। हामी अगाडि बढ्नको निम्ति हामी मत्ती 27 अध्यायको 45 पदलाई हामी पढ्न जाँदैछौँ। यहाँ यस्तो लेखिएको छ, अब 12 बजेदेखि 3 बजेसम्म सारा देशभरि अँध्यारो भयो। 3 बजेतिर येशू ठूलो स्वरले यसो भन्दै कराउनुभयो, एली एली लामा सबक्थनी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईले मलाई किन त्याग्नुभयो? हामी ख्रीष्टसँगको संगतिमा जोडिएर रहन सकौं र एक आपसको संगतिमा पनि हामी जोडिएर रहन सकौं। यही कुरा हामी सधैँ नै गर्न चाहन्छौँ। आज कलभरी बाइबल ब्याप्टिस्ट चर्चको सभा यस चर्चको भवनमा भइरहेको छैन। यसैले हामीले अनलाइन भिडियो मार्फत सेवा सञ्चालन गरिरहेका छौँ। परिस्थिति गाह्रो छ, तर मेरो एउटै प्रयास र प्रार्थना यो छ कि हामी सबै भिडियो मार्फत भए पनि ख्रीष्टसँग र एक अर्कामा आत्मिक संगतिमा जोडिएर रहन सकौँ। तर यस्तो बेलामा हामीलाई निश्चय नै त्यहाँनिर निराश पार्ने, हाम्रो ध्यान हटाउने, विश्वासी विश्वासी बीचको सम्पर्क संगतिमा त्यहाँ कमी हुने र अझ भन्नुपर्दाखेरि प्रभुसँगको संगतिमा पनि कमी आउने सम्भावनाहरू प्रशस्तै हुन्छन्। हामी सबैजना घरभित्र अहिले बसिरहेका छौँ, बाहिर निस्कन सक्ने अवस्थाहरू छैनन् र हुनसक्छ हामी घरमा बस्दाखेरि हामी कसरी अब अगाडि बढ्ने होला, हाम्रो खाँचोहरूलाई कसरी पुरा गर्ने होला, हामी बाहिर निस्क्यौँ भने के हुन्छ होला, यी यस्ता खालका डर अनि त्रास अनि चिन्तामा हामी रहिरहेका हुन सक्छौँ र हाम्रो ध्यान विचलित भइरहेको हुन सक्छ। अनि यस्तो बेलामा हामीले परमेश्वरका जनहरू, हाम्रा मित्रहरू, क्रिस्चियन मित्रहरू, साथीहरूसँग हामीले सम्पर्क नगर्ने, हाम्रा प्रार्थनाहरूलाई नबाँड्ने, हाम्रा प्रभुसँगको हाम्रो जुन हिँडाइ छ र जसद्वारा हामीले पाएको आशिषहरू छ त्यसमा हामीले एक अर्कालाई बाँड्ने कुराहरू हामी सायद त्यो गर्न हाम्रो ध्यान नपुगिरहेको हुन सक्ला। तर हामी जहाँ भए तापनि, जस्तो अवस्थामा भए तापनि त्यहाँ हामीले केही यस्ता कुराहरूलाई हामीले सम्झिरहनुपर्छ, हामीले भुल्नु हुँदैन, जुन कुराहरूले चाहिँ हामीलाई बलियो बनाइराख्न, प्रभुतर्फ हेरिराख्न र विश्वासीहरूमा आपसी सङ्गतिलाई चाहिँ कायम राखिराख्न मद्दत गर्दछ। आज हामी यस्तै केही कुराहरूलाई हेर्न जाँदैछौँ। हामीले सबभन्दा पहिला मत्तीको पुस्तकको 27 अध्यायमा हामी एउटा निर्दयताको बारेमा हामी त्यहाँ देख्न सक्छौँ, जुन निर्दयतालाई हामीले बिर्सनु हुँदैन। हामीले त्यो निर्दयतालाई नबिर्स्यौँ। हामीले यदि मत्ती 27 अध्यायको 27 पददेखि 31 पदसम्म पढ्छौँ भने त्यहाँ क्रूर प्रकारको मुकुट जुन चाहिँ येशू ख्रीष्टलाई लगाइएको थियो, हामी त्यसको बारेमा हामी पढ्न पाउँछौँ। त्यहाँ हामी यसरी लेखिएको पढ्न पाउँछौँ, तब राज्यपालका सिपाहीहरूले येशूलाई राजभवनमा लगे र सम्पूर्ण पल्टनलाई उहाँ कहाँ भेला गरे अनि उहाँका वस्त्रहरू फुकालेर तिनीहरूले उहाँलाई सिन्दुरे रङको वस्त्र पहराइदिए अनि काँडाको मुकुट गाँथेर तिनीहरूले त्यसलाई उहाँको शिरमा लगाइदिए र उहाँको दाहिने हातमा एउटा निगालो राखिदिए अनि उहाँको अघिल्तिर घुँडा टेक्दै सलाम यहुदीहरूका राजा भन्दै उहाँलाई खिसी गरे। अनि तिनीहरूले उहाँलाई थुके र त्यो निगालो लिएर उहाँलाई शिरमा हिर्काए अनि उहाँलाई गिल्ला गरिसकेपछि तिनीहरूले त्यो वस्त्र उहाँबाट फुकालिदिए र उहाँको आफ्नै वस्त्रहरू उहाँलाई पहिराइदिए अनि उहाँलाई क्रुसमा टाङ्न लगे। हामीले यस खण्डलाई हेऱ्यौँ भने त्यहाँनिर येशू ख्रीष्टलाई हाम्रो जीवनको राजाको रूपमा स्वीकार गर्नलाई इन्कार गरिएको हामी पढ्न पाउँछौँ। उहाँको सर्वोच्चतालाई इन्कार गरिएको, उहाँलाई लगाइएको मुकुट उहाँलाई सम्मान दिएर, उहाँलाई आदर गरेर, उहाँलाई हाम्रो जीवनको राजा, उहाँ हाम्रा प्रभु हुनुहुन्छ भनेर त्यो मुकुट लगाइएको थिएन। त्यो काँडाको मुकुट थियो अनि त्यो चाहिँ क्रूर प्रकारको थियो। अनि त्यो एकदमै निर्दयी भएर तिनीहरूले चाहिँ येशू ख्रीष्टलाई ती मुकुट चाहिँ लगाइदिएका थिए। हामीले यदि यूहन्ना 19 अध्यायको 15 पदमा हामी पढ्छौँ भने त्यहाँ पनि उहाँलाई चाहिँ राजाको रूपमा इन्कार गरिएको, उहाँलाई चाहिँ क्रुसमा टाङ्नको निम्ति भनिएको हामी पढ्न पाउँछौँ। त्यहाँ यस्तो लेखिएको छ यूहन्ना 19:15 तर तिनीहरू चिच्याए, हटाउनुहोस्, हटाउनुहोस्, त्यसलाई क्रुसमा टाङ्नुहोस्। पिलातसले तिनीहरूलाई भने, के तिमीहरूका राजालाई म क्रुसमा टाँगु? मुख्य पुजारीहरूले जवाफ दिए, सीजर बाहेक हाम्रो अरू राजा नै छैन। यसरी हामी त्यो बेला मानिसहरूले येशू ख्रीष्टलाई चाहिँ आफ्नो जीवनको राजा, आफ्ना प्रभु भनेर स्वीकार गर्न नचाहेको त्यो निर्दयता, त्यो क्रूरतालाई प्रकट गरेको हामी देख्न सक्छौँ। हामी यो कुरालाई कहिले पनि नबिर्स्यौँ। मानिस जातिले ख्रीष्टलाई यसरी नै व्यवहार गरेको छ। आज पनि ख्रीष्टलाई यसरी नै इन्कार गर्ने मानिसहरू छन्। उहाँलाई आफ्नो जीवनको राजाको रूपमा उनीहरू स्वीकार गर्न चाहँदैनन्। यसै गरी मत्ती 27 अध्यायको 39 पददेखि 44 पदसम्म हामी हेर्छौँ भने त्यहाँ येशू ख्रीष्टलाई जो हाम्रो सेवकको रूपमा, जसले हाम्रो सेवा गर्न आउनुभयो, उहाँलाई मानिसहरूले इन्कार गरेको हामी पढ्न पाउँछौँ। क्रूरतापूर्वक ती मानिसहरूले येशू ख्रीष्टलाई इन्कार गरे। मत्ती 27 अध्यायको 39 पददेखि 44 पदसम्म म पढ्नेछु। अनि त्यहाँबाट आउने जानेहरूले आफ्ना टाउका हल्लाई हल्लाई यसो भन्दै उहाँलाई गिल्ला गर्दथे, ए मन्दिर भत्काएर 3 दिनमा बनाउने आफैलाई बचा, त परमेश्वरको पुत्र होस् भने क्रुसबाट ओर्ली आइज। त्यसरी नै मुख्य पुजारीहरूले पनि शास्त्रीहरू र बुढा प्रधानहरू सँगसँगै उहाँलाई गिल्ला गर्दै यसो भने, यसले अरूलाई बचायो, आफैलाई चाहिँ यसले बचाउन सक्दैन। यो इजरायलको राजा हो भने अब क्रुसबाट ओर्ली आओस् र हामी यसलाई विश्वास गर्नेछौँ। यसले परमेश्वरमाथि भरोसा गर्थ्यो, उहाँले यसलाई चाहनुहुन्छ भने उहाँले अहिले यसलाई छुटकारा दिउन्, किनभने यसले म परमेश्वरका पुत्र हुँ भनी भन्थ्यो। उहाँसँगै क्रुसमा टाँगिने डाकुहरूले पनि उहाँलाई यसरी नै निन्दा गरे। हामी त्यहाँ देख्न सक्छौँ कि त्यहाँ विभिन्न मानिसहरूले, विभिन्न प्रकारका मानिसहरूले येशू ख्रीष्टलाई इन्कार गरेका छन्। त्यहाँनिर त्यो क्रुसको फेदीबाट हिँडिरहेका मानिसहरूले इन्कार गरिरहेका थिए। त्यहाँ पुजारीहरूले, शास्त्रीहरूले, बुढा प्रधानहरूले अनि साथै त्यहाँनिर चाहिँ सँगसँगै उहाँको सँगै नै टाँगिएका चोरहरूले पनि उहाँलाई इन्कार गरिरहेका थिए। यो प्रकारको क्रूर मानिसहरूको एउटा क्रूर व्यवहार हामी त्यहाँनिर गरिएको, प्रभु येशूमाथि गरिएको हामी देख्न सक्छौँ। यूहन्ना 1 अध्यायको 11 पदमा हामी पढ्छौँ भने त्यहाँ लेखिएको छ, उहाँ आफ्नै कहाँ आउनुभयो अनि उहाँका आफ्नैले चाहिँ उहाँलाई ग्रहण गरेनन्। येशू ख्रीष्ट जो सृष्टिकर्ता परमेश्वर पनि हुनुहुन्छ, जसले हामीलाई पनि सृष्टि गर्नुभयो, जसले सारा मानिसहरूलाई, सारा संसारका थोक वस्तुहरूलाई उहाँले बनाउनु भयो, उहाँले सिर्जनु भयो। अनि उहाँ हामी मानिसहरूकै माझमा उहाँ आउनुभयो, तर हामीले उहाँलाई इन्कार गर्यौँ। हामी देख्छौँ उहाँ आफ्नो कहाँ आउनु हुँदाखेरि यूहन्ना 1:11 उहाँका आफ्नैले पनि उहाँलाई ग्रहण गरेनन्। मानिसहरूको यो क्रूरतापूर्ण व्यवहारलाई हामीले यसरी देख्न सक्छौँ। यसैले हामी यो निर्दयतालाई नबिर्स्यौँ कि येशू ख्रीष्टलाई व्यवहार गरेका मानिसहरू ती क्रूर थिए। हामी पनि क्रूर छौँ, क्रूर थियौँ। यदि तपाईँले प्रभु येशूलाई विश्वास गर्नुभएको छ भने तपाईँले आज उहाँलाई स्वीकार गर्नुहुँदाखेरि त्यो क्रूर व्यवहारलाई त्याग्नुभयो। तर तपाईँले विश्वास गर्नुभएको छैन अथवा हामीले प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि हामी त्यस्तै प्रकारले एउटा क्रूर व्यक्तिहरूको रूपमा, उहाँलाई इन्कार गर्ने व्यक्तिहरूको रूपमा हामी थियौँ। हामी यो कुरालाई नबिर्स्यौँ। यसै गरी हामी देख्छौँ भने, हेर्छौँ भने मत्ती 27 अध्यायको 35 पददेखि 37 पदसम्म त्यहाँ त्यो क्रुस पनि एकदमै क्रूर थियो। त्यो क्रूर क्रुस, त्यसको बारेमा हामी पढ्न पाउँछौँ। मुक्तिदातालाई इन्कार गरिएको थियो त्यहाँ। यहाँ यस्तो लेखिएको छ मत्ती 27 35देखि 37सम्म, अनि तिनीहरूले उहाँलाई क्रुसमा टाँगे र उहाँका वस्त्रहरू गोला हालेर बाँडे। यो चाहिँ भविष्यवक्ताद्वारा बोलिएको वचन पूरा हुनलाई भनिएको हो, तिनीहरूले मेरा वस्त्रहरू आपसमा बाँडे र मेरा पोसाकका लागि गोला हाले। अनि त्यहाँ बसेर तिनीहरूले उहाँलाई पहरा दिए। अनि यिनी यहुदीहरूका राजा येशू हुन् भनी लेखिएको उहाँको दोषपत्र उहाँको शिरदेखि मास्तिर टाँसिदिए। हेर्नुहोस् कसरी यो क्रुस चाहिँ ख्रीष्टको निम्ति क्रूर बन्न गयो। हामीले भर्खर पढेको खण्डलाई मत्ती 27 35देखि 37लाई हामी हेर्छौँ भने त्यहाँ त्यो क्रुसमा उहाँलाई टाँगिएको छ। अनि त्यस्तो एउटा डरलाग्दो, एउटा दुःखदायी, पीडादायी एउटा अवस्थामा पनि त्यहाँ मानिसहरूले उहाँलाई गिल्ला गर्नको निम्ति त्यहाँ विभिन्न कुराहरू गरिरहेका छन्। त्यहाँ उनीहरूले उहाँको पोसाकको निम्ति गोला हारिरहेका छन् अनि उनीहरूले गिल्ला गरिरहेका छन्। उनीहरूले यिनी यहुदीहरूका राजा हुन् भनेर उहाँको शिरमाथि चाहिँ त्यहाँनिर दोषपत्र त्यहाँ टाँसेको कुरा हामी देख्न सक्छौँ। सम्पूर्ण मानव इतिहासभरि रहेका मानव जातिहरूको सबै पापहरूलाई, सबै अपराधहरूलाई उहाँले क्रुसमा बोक्नुभयो। त्यो क्रूर क्रुसमा उहाँले बोक्नुभयो। उहाँले हाम्रो निम्ति गिल्ला सहनुभयो। उहाँले हाम्रो निम्ति थुकाइ सहनुभयो, कुटाइ सहनुभयो। उहाँ हाम्रो निम्ति क्रुसमा क्रूरतापूर्वक उहाँ टाँगिनुभयो। हामीले यो निर्दयतालाई बिर्सनु हुँदैन। हामीले कहिले पनि बिर्सिनु हुँदैन। त्यो क्रूर मुकुट, त्यो क्रूर मानिस अनि त्यो क्रूर क्रुस हाम्रो जीवनभर नै हामीले सम्झना गरिरहनुपर्छ। तब मात्र हामी चाहिँ ख्रीष्टले हाम्रो निम्ति कस्तो कुराहरू भोग्नु भएको भन्ने कुरालाई हामीले चाहिँ सम्झिरहन सक्छौँ र हामीले चाहिँ आफ्नो जीवनलाई हामी ख्रीष्टमा सुम्पिराख्न सक्छौँ। किनकि हाम्रो निम्ति सबभन्दा महान कार्य त्यो क्रूरतापूर्वक गरिएको कुरा भए तापनि ख्रीष्टले हाम्रो निम्ति भनेर त्यसलाई भोग्नुभयो, त्यसलाई बोक्नुभयो। यशैया 53 अध्यायको 4 पददेखि 6 पदसम्म उहाँले त्यो दुःखलाई कसरी भोग्नुभयो, कसरी बोक्नुभयो भन्ने कुरालाई त्यहाँ लेखिएको छ। म पढ्नेछु यशैया 53 अध्यायको 4 पददेखि 6 पदसम्म। निश्चय उसले हाम्रै दुःखहरू उठाएको छ र हाम्रै शोकहरू बोकेको छ, तरै पनि हामीले उसलाई परमेश्वरद्वारा हिर्काइएको, पिटिएको र कष्टमा पारिएको ठान्यौं। तर ऊ त हाम्रै अपराधहरूका निम्ति घायल भएको थियो, उसलाई हाम्रै अधर्महरूका निम्ति चोटै चोट परेको थियो। हाम्रै शान्तिका निम्ति ताडना उसमाथि पर्यो र उसका कोर्राका चोटहरूद्वारा हामी निको भयौँ। हामी सबैले भेडाहरूले झैँ बाटो बिराएका छौँ, हामी हरेक आआफ्नो बाटोतिर लागेका छौँ, तर परमप्रभुले हामी सबैको अधर्म उसैमाथि राखिदिनु भएको छ। यसरी हामी यशायाह 53 अध्यायको 4 पददेखि 6 पदसम्म हामी हेर्छौँ भने त्यहाँनिर कसरी चाहिँ पीडादायी, त्यो दुःखदायी, त्यो कष्टदायी पीडा क्रुसमा चाहिँ ख्रीष्टले हाम्रो निम्ति बोक्नु भएको थियो भन्ने कुरालाई हामी पढ्न पाउँछौँ। अनि प्रियहरू, हामी यी कुराहरूलाई कहिले पनि नभुलौँ। दोस्रो कुरा, हामीले त्यो चिच्याहाटलाई नबिर्स्यौँ। हामी पढ्न पाउँछौँ लुकाको पुस्तकमा विशेष गरी 23 अध्यायमा कि त्यहाँ चाहिँ प्रभु येशू ख्रीष्ट त्यहाँ विभिन्न समयमा उहाँ बोल्नु भएको छ, क्रुसमा उहाँ चिच्याउनु भएको छ। लुका 23:34 उहाँले क्षमाको निम्ति चिच्याउनु भएको छ। त्यहाँ लेखेको छ लुका 23:34, तब येशूले भन्नुभयो, हे पिता, तिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि तिनीहरूले के गरिरहेका छन् सो जान्दैनन्। अनि तिनीहरूले उहाँका वस्त्रहरू भाग भाग गरे र गोला हाले। प्रभु येशूले यहाँ नम्रतापूर्वक परमेश्वरसँग बिन्ती गर्नुभएको छ। ती मानिसहरू जसले उहाँलाई क्रुसमा टाँगे, जसले उहाँलाई थुके, जसले उहाँलाई गिल्ला गरे, जसले उहाँको पोसाकहरूको गोला लगाए, गोला हाले, उहाँलाई विभिन्न प्रकारले उहाँलाई चाहिँ कष्ट अनि पीडाहरू दिए, ती मानिसहरूको निम्ति उहाँले यहाँ क्षमा मागिरहनु भएको छ। हामीले यो कुरा बिर्सिनु हुँदैन। हामीले पनि कतिचोटि कति कुराहरूमा उहाँको विरुद्धमा हामीले गरेका छौँ होला, त्यस्ता कुराहरू हामीले गरेका छौँ होला, उहाँलाई हामीले चोट पारेका छौँ, उहाँलाई दुखित बनाएका छौँ। तर हामीलाई थाहा छ कि जब हामी उहाँको सामु आउँदछौँ, उहाँले हामीलाई क्षमा दिनुहुन्छ। उहाँले हाम्रो निम्ति पितासँग क्षमा माग्नुहुन्छ, जसरी उहाँले क्रुसमा ती मानिसहरूको निम्ति क्षमा पितासँग माग्नु भएको छ। क्रुसमा वास्तवमा त्यो बेलाका ती मानिसहरूको लागि मात्रै त्यहाँ क्षमाको कार्य भएको थिएन, तर सम्पूर्ण मानव जातिको निम्ति त्यहाँ ख्रीष्टले चाहिँ उनीहरूको पापको क्षमाको निम्ति मर्नु भएको हामी त्यो कुरा पढ्न पाउँछौँ। येशूले आफ्नो सेवकाईलाई जसरी सुरु गर्नुभयो उसरी नै उहाँले अन्त पनि गर्नुभयो, अर्थात् प्रार्थनाद्वारा। अनुग्रहको बदलामा उहाँले अरू केही पनि गर्नु भएन। उहाँले उहाँलाई क्रुसमा टाङ्नेहरूलाई बदला लिनु भएन। उहाँले चाहनु भएको भए आफ्नो पितालाई उहाँले भन्नु भएर उहाँले तुरुन्तै स्वर्गदूतहरूद्वारा उहाँलाई सताउनेहरूको विरुद्धमा उहाँले चाहिँ लडाइँ गर्न सक्नुहुन्थ्यो, उहाँले सबैलाई नष्ट गर्न सक्नुहुन्थ्यो। तर उहाँले हामीलाई मानव जातिलाई अनुग्रह दिन चाहनु भएको थियो। अनि त्यसको बदलामा उहाँले केही पनि गर्नु भएन, उहाँले बदला लिनु भएन, बरु क्षमा उहाँले दिनको निम्ति पितासँग अनुरोध गर्नुभयो। यसैले हामीले प्रभुको त्यो क्रुसमा त्यो चिच्याहाटलाई हामीले बिर्सनु हुँदैन। अर्को कुरा लुका 23 अध्यायको 43 पदमा हामी पढ्छौँ भने उहाँले हाम्रो निम्ति, मानिस जातिको निम्ति अनुग्रहको उहाँले बिन्ती उहाँले गर्नुभएको र अनुग्रह दिनु पनि भएको हामी त्यसको विषयमा हामी पढ्न पाउँछौँ। त्यहाँ एकजना चोरले चाहिँ येशू ख्रीष्टसँग त्यहाँनिर बिन्ती गरेका छन्, येशू ख्रीष्टलाई मुक्तिदाता भनेर स्वीकार गरेका छन्। अनि येशू ख्रीष्टलाई चाहिँ उहाँ आउनु हुँदाखेरि यस व्यक्तिले उनलाई पनि लिन आउनु, लिएर जानु भनेर उनले अनुरोध गरिरहेका छन्।
एकचोटि हेरौँ प्रभुले के जवाफ दिनुभयो, उहाँले के भन्नुभयो क्रुसबाट। त्यहाँ लेखेको छ लुका 23:43 अनि येशूले उसलाई भन्नुभयो, म तिमीलाई साँच्चै भन्दछु, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। यहाँनिर यस व्यक्तिले ख्रीष्टसँग आफ्नो पापलाई स्वीकार गरेको अथवा ख्रीष्टलाई मुक्तिदाता, उद्धारकर्ता भनेर मानिलिएको अवस्थामा यहाँनिर ख्रीष्टले पनि त्यो बाचा गर्नुभयो, जुन बाचाले चाहिँ यस व्यक्तिले अनुग्रह प्राप्त गरेको छ अथवा उनले क्षमा पाएको छ, उसले आफ्नो पापबाट क्षमा पाएको छ र ऊ चाहिँ स्वर्गको भागीदार भएको छ। र ख्रीष्टले यिनलाई चाहिँ त्यो अनुग्रह दिनुभएर उहाँले भन्नुभयो कि आज तिमी मसँग स्वर्गलोकमा हुनेछौ। हामीले यो कुरालाई पनि नबिर्स्यौँ। क्रुसमा ख्रीष्टले यस चोरलाई मात्र अनुग्रह प्रदान गर्नुभएको होइन। येशू ख्रीष्टले क्रुसमा सम्पूर्ण मानव जातिको निम्ति, मेरो निम्ति, तपाईँको निम्ति त्यो अनुग्रह प्रदान गर्नुभएको हो। हामीले यो कहिले पनि भुल्नु हुँदैन। यो महान अनुग्रहको कार्य यदि उहाँले यो नगर्नु भएको भए आज हामी अनन्तको दण्डमा हुने थियौँ, हामी नाश हुने थियौँ। तर ख्रीष्टले हामीले पाउनै नपर्ने अनुग्रह उहाँले दिनुभएको छ। हामी हेर्छौँ भने एफिसी 2 अध्यायको 8 पददेखि 9 पदसम्म हामीले चाहिँ हाम्रा कामद्वारा, हाम्रा धार्मिकताद्वारा, हाम्रा असल कुराहरूद्वारा हामीले यो अनुग्रह पाएका होइनौँ भनेर त्यहाँ स्पष्टसँग उल्लेख गरिएको छ। त्यहाँ भनेको छ एफिसी 2:8 र 9 किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको दान हो, कामहरूबाट होइन, नत्र त कसैले घमण्ड गर्नेछ। हामीले यहाँ देख्न सक्छौँ जुन उद्धारको निम्ति ख्रीष्टले कलवरीको क्रुसमा त्यो अनुग्रह खन्याउनु भयो, त्यसको कारणले मात्रै हामी अनन्तको राज्यमा, परमेश्वरको उपस्थितिमा सदाको निम्ति हामी जान सक्नेछौँ। हामीले मुक्ति पाउन सक्छौँ, हामीले अनन्त जीवन पाउँछौँ। तर एफिसी 2 अध्यायको 8 पद र 9 पदले स्पष्ट भन्दछ कि त्यहाँनिर चाहिँ हाम्रा आफ्ना धर्मकर्मका कार्यहरू, हाम्रा आफ्नै धार्मिकता, आफ्नै कामद्वारा हामीले चाहिँ त्यहाँ मुक्ति पाएका होइनौँ। यो चाहिँ विश्वासद्वारा अनुग्रहले हामीले मुक्ति पाएका हौँ। हामीले येशू ख्रीष्टमा विश्वास गरेको कारणले त्यस विश्वासद्वारा उहाँले हामीमाथि अनुग्रह हामीलाई दिनुभयो, हामीमाथि अनुग्रह राख्नुभयो र तब हामीले मुक्ति पायौँ। यति मात्रै होइन, हामीले उहाँले जुन उहाँलाई त्यागिएको थियो, उहाँलाई जसरी त्यागिएको थियो, सारा संसारले उहाँलाई त्यागेका थिए, अनि त्योभन्दा पनि ठुलो चाहिँ परमेश्वरले, पिताले पनि उहाँलाई त्याग्नुभयो। त्यस त्यागको त्यो चिच्याहटलाई हामी नबिर्स्यौँ। परमेश्वरबाट त्यागिनु भनेको एकदमै ठुलो कुरा हो। हामी त्यो कल्पना पनि गर्न सक्दैनौँ। यहाँ प्रभु येशू ख्रीष्टलाई पिताले त्याग्नु भएको कुरालाई उल्लेख गरिएको छ। मत्ती 27 अध्यायको 46 पद हामी त्यो पढ्नेछौँ। मत्ती 27 अध्यायको 46 पदमा म पढ्नेछु। 3 बजेतिर येशू ठुलो स्वरले यसो भन्दै कराउनुभयो, एली एली लामा सबक्थनी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? यहाँनिर हामी हेर्छौँ भने परमेश्वर पिताले येशू ख्रीष्टलाई त्याग्नु भएको यो घटना, यो कुरा हामी यहाँ देख्न सक्छौँ। किन त्याग्नु भयो त परमेश्वरले? किनभने येशू ख्रीष्टले हामी सबै मानव जातिको पापलाई उहाँले बोक्नु भएको थियो। बाइबलले भन्दछ कि उहाँले चाहिँ क्रुसमा हाम्रा पापहरूलाई बोक्नु भएर उहाँ आफै हाम्रो निम्ति पाप बन्नुभयो र पिताले चाहिँ उहाँले बोक्नु भएको त्यो पाप अथवा उहाँ जो पाप बन्नुभयो उहाँलाई हेर्न सक्नु भएन, हेर्नु भएन। हामी हबक्कुकको पुस्तक 1 अध्यायको 13 पदमा हामी पढ्छौँ भने त्यहाँनिर यस्तो लेखिएको छ, तपाईँका आँखाहरू यति शुद्ध छन् कि तपाईँले दुष्टता हेर्नै सक्नुहुन्न र अधर्म देख्नै सक्नुहुन्न। तब किन तपाईँले विश्वासघात गर्नेहरूलाई हेर्नुहुन्छ? दुष्टले आफूभन्दा धर्मी मानिसलाई निल्दा तपाईँ किन चुप लाग्नुहुन्छ? हबक्कुक 1 अध्यायको 13 पदमा यहाँ स्पष्टसँग हामी के बुझ्दछौँ भन्दाखेरि परमेश्वरको आँखाहरू यति शुद्ध छन् कि उहाँले दुष्टतालाई अनि अधर्मलाई हेर्न सक्नुहुन्न। यद्यपि येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ, उहाँ पवित्र परमेश्वर हुनुहुन्छ, उहाँमा कुनै पाप छैन, तर हामी मानिसहरूको पापहरूलाई क्षमा गर्नको निम्ति उहाँ पापी नहुनु भएर पनि हाम्रा निम्ति पाप बोक्नुभयो। अनि जब उहाँले हाम्रो पापहरूलाई क्रुसमा बोक्नुभयो तब परमेश्वर पिताले उहाँलाई देख्न सक्नु भएन, हेर्न सक्नु भएन, हेर्नु भएन। यसरी पिताले चाहिँ आफ्नो पुत्रलाई त्यस घडी त्याग्नुभयो। हामीलाई थाहा छ प्रभु येशू ख्रीष्ट मर्नु मात्रै भएन, उहाँ गाडिनु मात्रै भएन, तर उहाँ तेस्रो दिनमा विजयी भएर मृत्युमाथि जित हासिल गर्नु भएर उहाँ बौरेर उठ्नुभयो। उहाँ एउटा पापी व्यक्ति हुनुभएको भए र उहाँले मृत्युलाई जित्न नसक्ने हुनु भइदिएको भए उहाँको त्यस बलिदानलाई त्यो चाहिँ मानिसहरूको पाप क्षमाको निम्ति पर्याप्त थियो भनेर भन्न सकिने आधार हुने थिएन। तर उहाँले मृत्युमाथि पनि विजय हासिल गर्नुभयो र उहाँ जीवित हुनुभएको हुनाले उहाँले पापमाथि विजय हासिल गर्नुभयो र उहाँले मृत्युमाथि पनि विजय हासिल गर्नुभयो भन्ने कुरालाई हामी देख्न सक्छौँ। अनि पिताद्वारा उहाँ स्वीकारिनुभयो, उहाँ सधैँ पिताबाट त्यागिनु भएन। तर यो बेलामा जब उहाँ क्रुसमा टाँगिनु भएको थियो र सम्पूर्ण मानव जातिको पापलाई बोकिरहनु भएको थियो, त्यो बेलामा पिताले उहाँलाई त्याग्नु भएको कुरा हामी देख्न सक्छौँ। रोमी 6:23 ले भन्दछ कि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ को हुनुहुन्छ त? हाम्रा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसद्वारा हामीले अनन्त जीवन पाएका छौँ। त्यो अनुग्रह उहाँले हामीलाई दिनुभएको छ। यसैले हामीले त्यो चिच्याहाटलाई नबिर्स्यौँ, त्यो क्षमाको चिच्याहाट, त्यो अनुग्रहको चिच्याहाट र त्यो त्यागको चिच्याहाट, हामी यसलाई चाहिँ कहिले पनि नबिर्स्यौँ। हामीले त्यो त्यागको चिच्याहाट जुन प्रभु येशू ख्रीष्टले क्रुसमा आफूलाई टाङ्नु हुँदाखेरि, आफैलाई दिनु हुँदाखेरि उहाँले जुन त्यागको चिच्याहाट उहाँले चाहिँ दिनुभयो, बताउनु भयो, अथवा उहाँ त्यागिनु भयो, अनि उहाँले चाहिँ त्यो त्यागको चिच्याहाटको रूपमा उहाँले कसरी बोल्नुभयो त, हामीले त्यसलाई यदि हेर्छौँ भने उहाँले हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो, यसरी उहाँले चाहिँ भन्नुभएको हामी देख्दछौँ। यदि हामीले पनि पापमै जिउन चाहन्छौँ, यदि हामी पापमै रमाउन चाहन्छौँ, हामी येशूलाई विश्वास गर्दैनौँ भने हामी पनि पिताबाट त्यागिएका हुन्छौँ। हामीले यो कुरालाई भुल्नु हुँदैन। हामीलाई पिताले हेर्नुहुन्न, उहाँबाट हामी त्यागिएका हुन्छौँ। म प्रार्थना गर्दछु कि तपाईँहरू यदि कसैले येशूलाई विश्वास गर्नुभएको छैन भने पिताबाट त्यागिएको अवस्थाबाट तपाईँहरू फर्कनुहोस् र उहाँलाई स्वीकार गर्नुहोस्, ताकि उहाँले तपाईँलाई स्वीकार गर्नुभएको होस्। हामीले त्यो चिच्याहाटलाई नबिर्स्यौँ।
यस बुँदामा हामी अर्को एउटा कुरालाई हेर्नेछौँ। उहाँले समाप्तिको चिच्याहाट अथवा समाप्त भयो भनेर घोषणा गर्नुभएको त्यो चिच्याहाटलाई हामी यहाँ देख्न सक्छौँ। यूहन्ना 19 अध्यायको 30 पदमा यहाँ हामी पढ्न पाउँछौँ। यहाँ यूहन्ना 19:30 यस्तो लेखिएको छ, यसकारण जब येशूले सिरका लिनुभयो तब उहाँले भन्नुभयो, पूरा भयो। अनि उहाँले आफ्नो शिर झुकाएर आफ्नो आत्मा सुम्पिदिनु भयो। यहाँ हामी हेर्छौँ भने उहाँले चाहिँ पूरा भयो भनेर भन्नुभयो। यो के भनिएको हो? के कुराको निम्ति उहाँले पूरा भयो भन्नुभयो? वास्तवमा यहाँ पूरा भयो भनेर भन्नुको अर्थ चाहिँ उहाँले मानव जातिको निम्ति गर्न चाहनु भएको उद्धारको कार्य पूरा भएको उहाँले भन्दै हुनुहुन्छ। त्यसको निम्ति उहाँ मर्नुपर्ने थियो, त्यसको निम्ति उहाँ क्रुसमा टाँगिनु पर्ने थियो, त्यसको निम्ति उहाँ त्यागिनु पर्ने थियो परमेश्वर पिताबाट। यी सबै कुराहरूको सामना गर्दै उहाँ जब अन्तमा उहाँले आफ्नो प्राण त्याग्नुभयो, त्यो प्राण त्याग्नुभन्दा ठिक अगाडि उहाँले चाहिँ मानव जातिको उद्धारको कार्य, मानिसहरूको निम्ति मुक्तिको काम चाहिँ पूरा भएको उहाँले त्यो बताउनु भयो। यो उहाँको मानव जातिको उद्धारको कार्यको समाप्तिको घोषणा थियो। हामीले यो कुरालाई नबिर्स्यौँ। हामीलाई अब उद्धार पाउनको निम्ति, मुक्ति पाउनको निम्ति अरू केही पनि कुराहरू गरिरहनु आवश्यक छैन। आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्टले हाम्रो निम्ति त्यो उद्धारको कार्य पूरा गर्नुभयो, त्यो मुक्तिको काम उहाँले पूरा गर्नुभयो। अनि त्यस कार्यद्वारा आज हामी उहाँमाथि विश्वास गरेर, उहाँलाई हाम्रो मुक्तिदाता भनेर स्वीकार गरेर, आफ्नो पापहरूको पश्चाताप गर्दै हामीले चाहिँ मुक्ति पाउन सक्छौँ। यसैले हामीले त्यो चिच्याहाटहरूलाई हामी नबिर्स्यौँ। त्यो चिच्याहाट जो चाहिँ क्षमाको चिच्याहाट थियो, जो चाहिँ अनुग्रहको चिच्याहाट थियो, जो चाहिँ त्यागको चिच्याहाट थियो, जो चाहिँ समाप्तिको चिच्याहाट थियो, पूरा भयो अर्थात् समाप्त भयो वा अन्त भयो। के पूरा भयो? उहाँको कष्ट, शैतानको कार्य, बलिदानको ती प्रणालीहरू, पापको शक्ति सबै समाप्त भयो। ध्यान दिनुहोस्, यहाँनिर प्रभु येशूले म सिद्धिएँ, म समाप्त भएँ भनेर भन्नु भएन। यो उहाँको विजयको आवाज थियो, पूरा भयो। एउटा पीडितको म सिद्धिन लाएँ भनेर उहाँले एउटा पीडितको आवाज दिइरहनु भएको थिएन, तर उहाँले चाहिँ एउटा विजयी व्यक्तिको, एउटा विजयी परमेश्वरको आवाज उहाँले दिइरहनु भएको थियो। उहाँले भन्नुभयो पूरा भयो, समाप्त भयो, सिद्धियो। यसरी हामी यो कुरालाई चाहिँ कहिले पनि नबिर्स्यौँ। तेस्रो कुरा, हामीले त्यो सबै कारणलाई नबिर्स्यौँ। मतलब क्रुसमा येशू ख्रीष्टले गर्नुभएको ती सम्पूर्ण कुराहरूको कारण के थियो त, त्यो कुरालाई हामी नबिर्स्यौँ। हामीले नबिर्स्यौँ कि हाम्रो अवस्थाको कारणले गर्दाखेरि, हाम्रो पापको कारणले गर्दाखेरि येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको। रोमी 3:10 अनि 23 यस्तो लेखिएको छ, जस्तो लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन। 23 पदमा, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। यस संसारका सबै मानिसहरू नरक जान योग्यका छन्। हामी सबै पापी छौँ र हामी सबै न्याय गरिनका निम्ति नाश भएका छौँ। हेर्नुहोस्, यदि हामी बाइबलमा हेर्छौँ भने रोमी 6:23 यूहन्ना 3:18 त्यहाँनिर हामी नाश हुनको निम्ति चाहिँ एउटा नाश हुनको निम्ति गइरहेका व्यक्तिहरू हौँ, हामी नाश हुने खालका व्यक्तिहरू हौँ अथवा हामी नाश हुन लायकका व्यक्तिहरू हौँ, नाश भएका व्यक्तिहरू हौँ पनि भन्न सक्छौँ। त्यसरी हामीलाई चाहिँ त्यहाँ भनिएको छ। रोमी 6:23, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो।
हाम्रो पापको ज्याला के हो? मृत्यु हो। तर परमेश्वरको अनुग्रहको वरदान हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हाम्रो जीवनको निम्ति भएको छ। यूहन्ना 3:18 हेर्नुभयो भने जसले उहाँमाथि विश्वास गर्दछ ऊ दोषी ठहरिँदैन, तर जसले विश्वास गर्दैन त्यो पहिल्यै दोषी ठहरिसकेको हुन्छ, किनकि त्यसले परमेश्वरका एकमात्र जन्माएको पुत्रको नाममा विश्वास गरेको छैन। त्यसरी भनिएको छ, ऊ दोषी पहिल्यै दोषी ठहरिसकेको छ जसले येशू ख्रीष्टलाई विश्वास गर्दैन। हामीले कसैलाई दोषी ठहर्याउनु पर्दैन। वास्तवमा जस कसैले येशू ख्रीष्टलाई विश्वास गर्दैन, वास्तवमा ऊ आफैले ऊ आफैमाथि चाहिँ उसले दोष चाहिँ बोकिरहेको छ अथवा उसलाई पहिल्यै दोषी ठहर्याइएको छ भन्ने कुरालाई हामी देख्न सक्छौँ। यो मैले भनिरहेको होइन, यो बाइबलले भन्ने कुरा हो, बाइबलले भनिरहेको कुरा हो। हामी देख्छौँ येशूले हामीलाई हाम्रो यस्तो अवस्थाबाट छुटकारा दिनको निम्ति उहाँ आउनुभयो। तपाईँले यदि लुका 19:10 हेर्नुभयो भने त्यहाँ यस्तो लेखेको छ, किनभने मानिसका पुत्र हराएकोलाई खोज्न र मुक्त गर्न आएका हुन्। मानिसको पुत्र येशू ख्रीष्ट मानिसलाई खोज्न र मुक्त गर्न आएका हुन्। दोस्रो कोरिन्थी 5:21 हामी पढ्छौँ भने त्यहाँ यस्तो लेखेको छ, किनकि उहाँमा हामी परमेश्वरका धार्मिकता बन्न पाऊँ भनेर पापै नजान्नु हुनेलाई परमेश्वरले हाम्रा निम्ति पाप तुल्याउनु भयो। एकचोटि ध्यान दिनुहोस् त के भनेको छ, किनकि उहाँमा हामी परमेश्वरका धार्मिकता बन्न पाऊँ भनेर पापै नजान्नु हुनेलाई, अर्थात् येशू ख्रीष्टलाई जो पापै जान्नुहुन्छ हुन्न, परमेश्वरले हाम्रो निम्ति पाप तुल्याउनु भयो। त्यसैले हामीले किन येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो, मारिनु भयो, किन उहाँले त्यसरी कष्टहरू भोग्नुभयो, दुःखहरू भोग्नुभयो भन्ने कुरालाई हामी हेर्छौँ भने यो हाम्रो अवस्थाको कारणले हो, हाम्रै पापको कारणले हो भन्ने कुरालाई हामी यहाँ देख्न सक्छौँ। अर्को कारण छ, येशू ख्रीष्टले क्रुसमा जानुको कारण, उहाँले आफूलाई दिनुको कारण, उहाँको दयाको कारणले हो। अर्थात् उहाँले मानव जातिलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि हो। हामी प्रकाश 1 अध्यायको 5 पदमा पढ्न पाउँछौँ। त्यहाँ भनेको छ, र येशू ख्रीष्टबाट जो विश्वासयोग्य साक्षी, मरेकाहरूबाट बौराइनेहरूमा जेठो र पृथ्वीका राजाहरूका शासक हुनुहुन्छ, उहाँले नै हामी सबैलाई प्रेम गर्नुभयो। र येशू ख्रीष्टबाट जो विश्वासयोग्य साक्षी, मरेकाहरूबाट बौरनेहरूमा जेठो र पृथ्वीका राजाहरूका शासक हुनुहुन्छ, उहाँलाई नै जसले हामीलाई प्रेम गर्नुभयो अनि आफ्नै रगतमा हामीलाई हाम्रा पापहरूबाट धुनुभयो। दोस्रो खण्ड तपाईँले हेर्नुभयो भने त्यहाँ भनेको छ, जसले हामीलाई प्रेम गर्नुभयो अनि आफ्नै रगतमा हामीलाई हाम्रा पापहरूबाट धुनुभयो। यो उहाँको दयाको कारण थियो, यो उहाँको हामीप्रतिको प्रेमको कारण थियो कि उहाँले चाहिँ आफ्नो रगत बगाउनु भयो र हामीलाई छुटकारा दिनुभयो। हामीले यो कारणलाई पनि कहिले पनि बिर्सिनु हुँदैन। हामी यूहन्ना 3:16 बाइबलमा पढ्न पाउँछौँ कि परमेश्वरले पनि हामीलाई यसरी नै प्रेम गर्नुभयो र उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई हाम्रो निम्ति दिनुभयो, ताकि हामी कोही पनि नष्ट हुन नपरोस् तर हामीले अनन्त जीवन पाओस् भनेर। हामीले पहिले उहाँलाई प्रेम गरेनौँ, हामीले त उहाँलाई इन्कार गरिरहेका थियौँ, तर उहाँले पहिले हामीलाई प्रेम गर्नुभयो। त्यसैले प्रियहरू, हामीले यो कुरालाई कहिले पनि नबिर्स्यौँ कि हाम्रो अवस्थाको कारणले गर्दाखेरि, हाम्रो पापको अवस्थाको कारणले गर्दाखेरि र उहाँको दयाको कारण अर्थात् उहाँको प्रेमको कारणले गर्दाखेरि हामीले उहाँलाई बिर्सिनु हुँदैन। हामीले उहाँको त्यो कलवरीको क्रुसको उहाँको पीडालाई, उहाँले आफैलाई दिनुभएको त्यो महान घटनालाई हामीले बिर्सनु हुँदैन। बाइबलमा हामीले त्यस घटनालाई जुन क्रुसमा येशू ख्रीष्ट टाँगिनु भएको थियो त्यसलाई हामीले आज हेर्न पाएका छौँ। हामी त्यसलाई कहिले पनि नबिर्स्यौँ। तथ्य यो हो कि हामीले कहिले बिर्सिने पनि छैनौँ। यदि तपाईँ स्वर्गमा पुग्नुभयो भने उहाँको उपस्थितिले तपाईँलाई त्यो कुराको सम्झना गराउनेछ। प्रकाश 5:6 त्यही भनिएको छ, अनि मैले हेरेँ अनि हेर, सिंहासन र चार जीवित प्राणीहरूको माझमा र प्राचीनहरूको माझमा मारिनु भएको जस्तो थुमा उभिरहनु भएको थियो, जसका 7वटा सिंहहरू र 7वटा आँखा थिए, जो चाहिँ सारा पृथ्वीमा पठाइएका परमेश्वरका 7 आत्माहरू हुन्। हामी जब एक दिन स्वर्गमा हुनेछौँ र विशेष गरी प्रकाशको पुस्तकको 5 अध्यायको 6 पदमा भनेको समयमा हामी हुनेछौँ, तब हामीले हाम्रो निम्ति मारिनु भएको थुमालाई हामी आफ्नै आँखाले देख्नेछौँ। हामी आफैले उहाँलाई देख्नेछौँ। हामी कहिले पनि भुल्न सक्दैनौँ उहाँले गर्नुभएको यस महान कार्यको लागि। यदि तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन र तपाईँ अनन्तको दण्डमा जानुभयो भने, अनन्तको नरकमा जानुभयो भने, त्यहाँनिर पछुताउले तपाईँलाई अनन्तसम्म पीडा दिनेछ र त्यहाँ पनि तपाईँले मैले किन येशू ख्रीष्टको क्रुसको बलिदानलाई स्वीकार गरिन भनेर तपाईँले चाहिँ सम्झिरहनुहुनेछ। त्यो पनि त्यहाँ पनि तपाईँले बिर्सिनुहुने छैन। हो, तपाईँले त्यहाँनिर पुग्नु भएपछि अब फेरि आफूलाई फर्काएर ल्याउन सक्नुहुन्न। त्यो अनन्तको यात्रामा, त्यो दण्डको यात्रामा तपाईँ पुगिसक्नु भएको हुन्छ, तपाईँ गइसक्नु भएको हुन्छ। तर त्यो बेलामा पक्कै पनि त्यहाँ सम्झना हुनेछ कि मैले किन येशूको क्रुसको बलिदानलाई सम्झना गरिन, मैले स्वीकार गरिन भनेर। लुका 16 अध्यायको 25 पदमा त्यहाँ भनेको छ, तर अब्राहमले भने, हे छोरा सम्झ, तिमीले आफ्नो जीवनकालमा तिम्रा असल असल कुराहरू पायो, त्यसरी नै लाजरसले खराब कुराहरू पायो, तर अहिले उसले शान्ति पाएको छ र तिमी तडपिरहेका छौ। यो जीवनमा हामीले येशूलाई स्वीकार गर्यौं वा इन्कार गर्यौं, यो दुईटै कुराको सम्झना मृत्युपछिको जीवनमा अवश्य हुनेछ। यहाँनिर लुका 16 अध्यायको 25 पदमा पनि त्यहाँनिर त्यो धनी मानिसलाई अब्राहमले त्यही कुरा भन्दैछ, तिमी सम्झ त्यो कुरा, तिमीलाई थाहा छ तिमी पृथ्वीमा हुँदाखेरि तिमीले गर्नुपर्ने कुरा के थियो, तर तिमीले त्यो गरेनौ। अनि अब चाहिँ तिमी पछुताउ गर्न अथवा तिमी फर्कन अब तिमी सक्दैनौ। हामी यी कुराहरूलाई कहिले पनि नबिर्स्यौँ। येशूको बारेमा आज तपाईँले जेसुकै निर्णय लिनुभए तापनि उहाँले तपाईँको निम्ति जे गर्नुभयो त्यो तपाईँले कहिल्यै बिर्सिनुहुने छैन। हामीले आज हेरेका कुराहरूलाई हामी एकचोटि सम्झना गरौँ। हामीले क्रुसको त्यो निर्दयतालाई हामी नबिर्स्यौँ, जहाँ येशू ख्रीष्टलाई त्यो क्रूर मुकुट लगाइयो अनि त्यो क्रूर मानिसहरूले चाहिँ येशूलाई क्रूर क्रुसमा टाँगेका थिए। हामी त्यो कहिले नबिर्स्यौँ। हामी त्यो चिच्याहाटलाई नबिर्स्यौँ जहाँ येशूले क्षमा माग्नुभयो मानिसको निम्ति, मानिस जातिको निम्ति। उहाँले आफ्नो अनुग्रह त्यही क्रुसद्वारा दिनुभयो अनि उहाँले आफूलाई त्यागिएको मानिसको पापको कारणले गर्दाखेरि उहाँले त्यो पापलाई बोक्नु भएर पिताले उहाँलाई त्याग्नु भएको त्यो चिच्याहाट, त्यसलाई हामी नबिर्स्यौँ। हामी नबिर्स्यौँ उहाँले चाहिँ अब मानिसले मुक्तिको निम्ति अब बाटो मार्ग पाएको छ भनेर उहाँले त्यो सबै दुष्टता अनि पाप अनि अधर्मको समाप्ति क्रुसमा त्यो पुरा भएको र मानिसले उद्धारको बाटो पाएको त्यो समाप्तिको घोषणा पुरा भयो भनेर उहाँले बोल्नुभएको कुरा हामी कहिले पनि नबिर्स्यौँ। साथै यी सबै कुराहरू जो प्रभु येशूले क्रुसमा गर्नुभयो त्यो चाहिँ हाम्रै पापको अवस्था र उहाँले हामी माथि देखाउनु भएको दया अथवा प्रेमको कारणले गर्दाखेरि यो भएको थियो भन्ने कुरालाई पनि हामी नबिर्स्यौँ। यी कुराहरूमा अडिग रहँदै हामी निरन्तर अगाडि बढिरहनेछौँ। अहिले हामी सबैजना शरीरमै मण्डली भवनमा भेला हुन सकिरहेका छैनौँ, तर म विश्वास गर्दछु, म प्रार्थना गर्दछु, हामी पुनः सबैजना भेला हुनेछौँ र त्यो बेलामा हामी फेरि एकपटक हामी प्रेरितहरूका शिक्षामा अनि सङ्गतिमा, रोटी भचाइमा र प्रार्थनामा दृढतापूर्वक लागिरहनेछौँ। तर हामीले यहाँ सम्झनु पर्ने कुरा चाहिँ के छ भन्दाखेरि, चाहे हामी एकै ठाउँमा सङ्गति गर्ने, भेला हुने अवसर हामीले पाओस् या नपाओस्, हामीले चाहिँ कलवरीको क्रुसमा ख्रिस्टले गर्नुभएको कुरालाई चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैन। चाहे हाम्रो मण्डलीमा कुनै सङ्गति नहोस्, आउने दिनहरूमा कस्तो घटनाहरू हुनेछन् हामी भन्न सक्दैनौँ। मलाई विश्वास छ यो लामो समयसम्म जाँदैन अहिलेका यो अवस्थाहरू, तर भविष्यमा अझ अरू पनि त्यस्ता घटनाहरू आउन सक्लान् जहाँ हामी सङ्गतिबाट वञ्चित हुनेछौँ, हाम्रो मण्डलीको भेलाबाट वञ्चित हुन सकौँला। त्यस्तो अवस्थामा तपाईँ एक्लो हुँदाखेरि पनि, हामी एक्लो हुँदाखेरि पनि, हामी जहाँ भए पनि, हामी दुःखमा, कष्टमा, पीडामा, जस्तो सुकै अवस्थामा भए पनि येशू ख्रिस्टले क्रुसमा गर्नुभएको ती कार्यहरूलाई, ती कुराहरूलाई हामी कहिले पनि नबिर्स्यौँ। तपाईँहरूसँग मैले यही कुरा आज बाँड्न चाहेको हुँ। हुन्छ, म वचनको भागलाई यही नै राख्नेछु। म तपाईँहरू सबैजनासँग यस समय अब बिदा माग्न चाहन्छु। तपाईँहरू जो अनलाइनबाट हेरिरहनु भएको छ, तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिँदछु र तपाईँहरूको निम्ति प्रार्थना गर्नेछु र फेरि हामी अर्को सेवामा उपस्थित हुनेछौँ। अनि तबसम्मको निम्ति म तपाईँहरू सबैजनालाई फेरि एकपटक जय मसीह भन्दै आजको सेवालाई अन्त गर्न चाहन्छु। जय मसीह।